आयो हो, बुढीले के पकाइछ आज हो? भात त खानै पर्यो।
Mata Pak.
कस्तो खाले बुढी हो, आफ्नोलाई भोक लागेको छ, कमसेकम तरकारी बनाएर राख्नुपर्छ। ए भात मात्रै कसरी खाने, आलु बोकेर राख। 2 रुपियाँ। बुढी।
हजुर।
तिमीले भात खायौ?
खायो।
केसँग खायौ?
केसँग खानु? तरकारी, मासु, भात।
अनि मलाई राखिदिनु पर्दैन खाना पकाएर? भात मात्रै छ, तरकारी छैन। हँ, यस्तो पनि हुन्छ? लौनी पनि भोकाएर आउँछ भनेर पकाएर राखिदिनु पर्दैन?
दिसभरि लखर लखर हिँड्नेलाई कसले पकाउँछ? आफै पकाउने खाने।
अहिले मेरो काम छैन, अहिले मेरो नोकरी छैन, नोकरी खोज्न हिँडिरहेको छु त। नोकरी पाउने दिन त मैले पनि त काम गर्छु नि। एउटा लौनीलाई कमसेकम खाना पकाएपछि आफूले खाएर टन्न भएर बस्ने, आफ्नो लौनीलाई खाना पकाएर नराखिदिने, यस्तो पनि स्वास्नी हुन्छ? अनि यो 2 रुपियाँ?
तिम्रो औकात यही हो। 2 रुपैयाँको जातिको पनि छैन। तिम्रो औकात दिलाएको, तिमीलाई महसुस गराएको। भिखारी। पहिला कमाएर आऊ अनि बल्ल खाना।
ठिकै छ, ठिकै छ, तैँले यो मेरो औकात र मेरो हैसियत देखाइदिस् तैँले। कुनै दिन मैले पनि कमाउन सकेँ भने नि तँभन्दा राम्रो स्वास्नी ल्याएर देखाउँछु। आज लौनीको इज्जत र घर ज्वाइँ बसेको इज्जत के हुँदो रहेछ भन्ने कुरा बल्ल थाहा पाएँ मैले। आउँछ मेरो पनि दिन, आफ्नो औकात बनाएर आउँछु, यो 2 रुपियाँको औकात म बनाएर आउँछु।